नमस्कार मित्रहरू, आज यहाँहरू समक्ष प्यासिभ इन्कम र एक्टिभ इन्कमको बारेमा कुराकानी गर्दैछु। मित्रहरू, पहिला बुझौँ कि प्यासिभ इन्कम र एक्टिभ इन्कम भनेको के हो। मित्रहरू, एक्टिभ इन्कम भनेको जब हामी जेलामा काममा जान्छौँ अथवा मन्थली सेलरीमा काममा जान्छौँ, काम गरिसकेपछि हामीलाई त्यो कम्पनीले, त्यो मालिकले पैसा दिन्छ, त्यो पैसा हामीले ल्याएर घर खर्च चलाउँछौँ। मतलब आज हामी काममा गयौँ, पैसा आयो, भोलि फेरि थकानले, भोलि फेरि बिरामीले काममा जाँदैनौँ, त्योबाट हामीलाई पैसा आउँदैन। यो के भयो? यो एक्टिभ इन्कम भयो। त्यसरी नै मित्रहरू, प्यासिभ इन्कम भनेको हामी केही समयको लागि काममा गयौँ, काममा गएर आएपछि हामीलाई पैसा आयो, त्यो पैसालाई हामीले कहीँ लगायौँ, इन्भेस्ट गर्यौँ अथवा कहीँ दोकान चलायौँ, त्योबाट फेरि पैसाले पैसा कमाउन थाल्यो भने यो के भयो? यो प्यासिभ इन्कम भयो। मित्रहरू, यहाँ स्पष्टसँग बुझ्नको लागि हामीले एउटा बच्चाहरू पढ्ने विद्यालयको उदाहरण हालको लागि लिन सक्छौँ। जस्तै त्यो विद्यालय खोल्ने मानिसले एक पटक इन्भेस्ट गरेका थिए, त्यसको रिटर्न उनले वर्षौं वर्षदेखि पाइरहेका छन्। अझ स्पष्टसँग बुझ्नको लागि तपाईँको घरमा वाइफाई होला, वाइफाई लगाउने कम्पनीले एक पटक इन्भेस्ट गरेको थियो, त्यसको रिटर्न उसले गत महिना पनि पायो, यो महिना पनि पाउँछ, अर्को महिना पनि पाइरहन्छ। मतलब यो साल पनि पायो, अर्को साल पनि पायो र अब 20औं 30औं 50औं वर्ष पनि उसले त्यसको बेनिफिट पाइरहन्छ। यो के भयो? एकपटक इन्भेस्ट गर्यो, त्यसपछि उसले त्यसको रिटर्न पटक पटक पाइरह्यो, मतलब यो उसको प्यासिभ इन्कम भयो। मित्रहरू, यस्तो इन्कम तपाईँको जीवनमा, हाम्रो जीवनमा आवश्यक छ कि छैन? पक्कै पनि छ। किनकि आज हामीसँग जति तागत छ, हामी काममा जान सक्छौँ, हामीले जस्तो काम पनि गर्न सक्छौँ। तर यही तागत, यही समय, यही हाम्रो स्वास्थ्य जीवनको अन्त्यसम्म रहन सक्दैन। हामी आज यङ छौँ, त्यसैले तागत छ। भोलि 40, 50, 55, 60 हुने बेलामा यो तागत रहँदैन। यो तागत नरहने बेलामा झन् धेरै हामीलाई पैसाको आवश्यक पर्छ। मतलब आज 30 को 35 वर्षको उमेर छ, यो बेलामा त जहाँ गइन्छ हामीले त्यही कमाइन्छ, त्यसपछि हामीलाई काम पनि सजिलैसँग पाइन्छ, हामी त्यही रमाउन सकिन्छ। मतलब हामीलाई पैसाको आवश्यकता भनेको काम गर्न नसक्ने, त्यसपछि औषधि उपचार अरू जिम्मेवारीको बोझ थपिने बेलामा 60-70 वर्षको उमेरमा चाहिन्छ। त्यसैले हामीले आजको समय कता लगाएका छौँ, कुन दिशामा हामी पुग्न चाहन्छौँ भन्नुभन्दा पनि हामी सही दिशामा पुग्ने एउटा माध्यम बनाउनु जरुरी छ। यहाँलाई थाहा छ हाम्रो घरमा आज कति धेरै खर्च बढिरहेको छ। यो खर्च कस्तो छ एउटा उदाहरणबाट बुझौँ है त। मित्रहरू, हाम्रो घरमा एउटा माथि ट्याङ्की राखिएको हुन्छ। ट्याङ्कीमा हामीले सरकारी धाराबाट पानी जोडेका हुन्छौँ। त्यसपछि हाम्रो धारामा पानी खोल्ने बेलामा पानी बाथरुममा खोले पनि, किचनमा खोले पनि, टोयलेटमा खोले पनि सरकारी धाराबाट कन्टिन्यू पानी आइरहेको छ। त्यसैले त्यो घरमा पानीको समस्या भएको छैन। मित्रहरू, त्यही ठाउँमा यदि हामीले बाल्टी भरेर जाने, कतैबाट पानी भरेर ड्रममा हाल्ने अनि त्यसपछि ती चारवटा धाराहरूमा खोल्न लाग्ने हो भने त्यो पानीको हैसियत कति हुन्छ, मतलब त्यो कति समय टिक्न सक्छ? पक्कै पनि लामो समयसम्म टिक्न सक्दैन। अनि त्यो बाल्टी भरेर लिएर आउने मानिस कति बेलासम्म एक्टिभ र तन्दुरुस्त हुन्छ? पक्कै पनि त्यो लामो समयसम्म एक्टिभ र तन्दुरुस्त हुँदैन, किनकि उसले शारीरिक मेहनत गरेको छ। शारीरिक मेहनत गर्न तब मात्रै सम्भव छ जब उसको शरीरमा तागत हुन्छ। मित्रहरू, त्यसैले आज हाम्रो कमाई भनेको त्यही बाल्टी भरेर लिएर घरको ट्याङ्कीमा खनाउनु जस्तै भएको छ। कति वर्ष तपाईँले मेहनत गर्नुभयो, खै तपाईँको केही बचतको माध्यम छ? केही छैन, किनकि तपाईँको कमाई त्यसरी नै वेस्ट भइरहेको छ। मतलब यो वेस्ट होइन, तपाईँले कहीँ न कहीँ बच्चाहरूलाई त लगाउनु भएको छ, परिवारमा खर्च गर्नुभएको छ, तर थोरै इन्भेस्ट गर्ने प्लानिङ नभएर, मतलब तपाईँले 10,000, 20,000, 40,000, 50,000 जति पनि कमाउनुहुन्छ त्यसको केही मात्रामा बचत गरेर बचत र कमाई सँगसँगै लिएर अगाडि जानुपर्छ। मित्रहरू, हाम्रो एउटा सबैभन्दा मूर्खता के हो यहाँलाई थाहा छ? हामीले धेरै कमाई भयो भने मात्रै बचत गर्ने हो भन्ने सोच छ। आम मानिसको सोच धेरै कमाई भयो भने बचत गर्ने हो, नत्र थोरै कमाईले घर चलेको छैन भने। मित्रहरू, प्यासिभ इन्कमको बारेमा अझ स्पष्टसँग बुझ्नको लागि एउटा यहाँनिर स्टोरी जोड्न चाहन्छु, जुन story the parable of the pipeline भन्ने बुकबाट लिएको हो। त्यो बुकमा यति स्पष्टसँग बताइएको छ कि प्यासिभ इन्कमको बारेमा। मित्रहरू, त्यो प्यासिभ इन्कम गराउने एउटा साथीले उसँग पैसा पनि थिएन, स्रोत पनि थिएन, साधन पनि थिएन, तर उसँग एउटा माइन्डसेट थियो। माइन्डसेट तयार भयो भने हामी बचत र धनी हुने माध्यममा पुग्न सक्छ भन्ने यो स्टोरीले देखाउँछ। त्यसैले स्टोरी सुरुवात गर्न चाहन्छु। मित्रहरू, दुईजना साथी थिए, दुवैजना बेरोजगार थिए। एउटाको नाम ब्रुनो थियो, एउटाको नाम पावलो थियो। मित्रहरू, तिनीहरूको गाउँमा पानीको अभाव थियो। पानीको अभावले गर्दाखेरि त्यो गाउँका मानिसहरू धेरै दुखी थिए। एउटा नवनिर्वाचित मेयरले त्यो गाउँमा पानी ल्याउने प्रतिबद्धता देखाए र उनले त्यो गाउँका युवाहरूलाई रोजगार दिने विचार गरे। रोजगारमा ब्रुनो र पावलो सामेल भए। दुवैलाई काम मिल्यो। अब उनीहरूलाई काम मिल्यो, उनीहरू खुसी भए, किनकि उनीहरू बेरोजगार थिए। त्यसपछि उनीहरूलाई काम दियो। परको डाँडापारी एउटा कुवा छ, त्यो कुवाबाट बाल्टी भरेर पानी लिएर आऊ, प्रत्येक बाल्टी म तिमीलाई 4 रुपियाँ 5 रुपियाँ दिन्छु भनेर मेयरले भने। उनीहरू खुसी भए, बाल्टी उठाए र पानी लिन गए। मित्रहरू, 2-4 दिन गर्दा गर्दै 1-1.5 महिना बितिसक्यो। उनीहरूलाई पनि मजा आइरह्यो, बाल्टीमा पानी लिएर आउँछन्। खल्ती खाली थियो, खल्तीमा पैसा आउन थाल्यो, रमाउन थाले, आनन्द आयो। मित्रहरू, यही क्रम उनीहरूको चलिरहेको थियो। एक दिन ब्रुनो र पावलो सँगै पानी बोकेर हिँडेको क्रममा ब्रुनोले पावलोलाई भन्यो, पावलो एकछिन बस त, मसँग एउटा नयाँ तरिका छ, त्यसको बारेमा कुराकानी गरौँ। मित्रहरू, ब्रुनोले पावलोलाई भन्यो, हेर, आज हामीले पानी बोकेका छौँ, पैसा आएको छ, तर यहाँ एउटा समस्या छ। पावलोले भन्यो, के समस्या छ? पैसा त आइरहेको छ। ब्रुनोले भन्यो, हेर, आज त र म तागतिला छौँ, आज हामीले जति टाढा पुगेर पनि पानी लिएर आउन सक्छौँ, मतलब हामीले दुईटा बाल्टी पनि उठाउन सक्छौँ, हामीले लामो समयसम्म काम पनि गर्न सक्छौँ, तर आज हाम्रो शरीर तागतिलो छ, फुर्तिलो छ। भोलिका दिनमा त यो तागत रहँदैन, भोलिका दिनमा यो फुर्ती रहँदैन, भोलिका दिनमा यो अप्ठ्यारो बाटोमा हिँड्दा हिँड्दै हामी लड्न सक्छौँ, अनि हामीले बाल्टी भरेर लिएर आउन सक्दैनौँ, त्यसपछि हामीलाई कसरी पैसा आउँछ भनेर ब्रुनोले पावलोलाई सोध्यो। पावलोले यसको खासै चिन्ता गरेन, किनकि उसलाई त्यहीँ राम्रो कमाइ भइरहेको थियो। पावलोले भन्यो, यस्तो कुरामा मलाई इन्ट्रेस्ट छैन, के गर्ने हो तैँले भन्, त्यसपछि त्यो आफ्नो आफ्नो बाटो लगाऊ। ब्रुनोले भन्यो, हेर, मसँग एउटा तरिका छ, पाइपलाइन फिट गरौँ। ब्रुनोले भन्यो, नो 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 नो, यसमा मलाई खासै इन्ट्रेस्ट छैन, तैँले कहाँबाट पैसा लिएर आउँछस् पाइपलाइन बनाउन, कति समय लाग्छ, अनि त्यो समय यता खर्च गर्दा हामीले घर कसरी चलाउने, यही समस्या हुन्छ, म यो तेरो आइडियामा सामेल हुन्न भनेर पावलो आफ्नो बाटो लाग्यो। ब्रुनोले पाइपलाइन बिल्ड गर्ने बारेमा सोचिरह्यो। मित्रहरू, ब्रुनोले अब धेरै सोचपछि काम सुरु गर्यो। उसले दैनिकी चलाउनको लागि दिनमा 2 बाल्टी पानी बोक्न थाल्यो। त्यसपछि अरू समय उसले आफ्नो पाइपलाइन बिल्ड गर्नमा लगायो। ब्रुनोले पाइपलाइन बिल्ड गर्न लगाएको समयमा पावलोले धेरै पानी बोक्न थाल्यो। मतलब 10 ल्याउँथ्यो, अझ उसले थपेर 12 ल्याउन थाल्यो। 12 पानी ल्याएपछि उसको इन्कम बढ्न थाल्यो। ब्रुनो यता गरिब हुँदै गइरहेको थियो, पावलो उता धनी हुँदै गइरहेको थियो। मतलब उसले धेरै कमाइ गरिरहेको थियो। उसको घर आयो, उसको गाडी आयो, उसका छोराछोरी खुसी भए, राम्रो स्कुलमा पढ्न थाले, मतलब ऊ शानदार जीवन जिरहेको थियो। यही बेलामा पावलोका परिवारले र समाजले पनि पावलोमाथि प्रश्न उठाउन थाले, यो के झन्झट गरेको? मित्रहरू, कैयौँ कामहरू ठूलो हुनुभन्दा पहिला झन्झटिलै हुन्छ। थमस एल्भा एडिसनले पनि बल्ब बनाउँदा 10,000 पटक झन्झट बेर्नु भएको थियो। त्यसै कारणले आज हामी यो उज्यालो संसारमा रमाइरहेका छौँ। त्यसैले ठूलो काम गर्नको लागि ठूलै मेहनत चाहिन्छ, ठूलै स्वर साधन चाहिन्छ, ठूलै आलोचना र ठूलै अप्ठ्याराहरू पनि सहनुपर्छ। मित्रहरू, समय बित्दै गयो, पावलो यता धनी, ब्रुनो यता गरिब। मित्रहरू, त्यति बेला पावलोले पनि ब्रुनोलाई, ए तँलाई मैले भनेको थिएँ नि, यो तैँले झन्झट काम गर्दैछस्, आज मेरो जीवन हेर त भनेर डाइलेक्ट मारिरहेको थियो। मित्रहरू, समय बित्दै गयो, 2, 4, 5 वर्षपछि ब्रुनोको पाइपलाइन तयार भयो। मित्रहरू, जब ब्रुनोले बाल्टी बोकेर जुन आम्दानी गरेको थियो दशौं वर्षसम्म, त्यो आम्दानी अब पावलोले 2 महिनामा 3 महिनामा गर्न थाल्यो। किनकि अब उसले पाइपलाइन रेडी गर्यो, ट्याङ्की बनायो, ट्याङ्कीबाट धेरै धाराहरू जोड्यो। अब उसले एउटा नजल खोल्छ, त्यसपछि पानी जता पनि पानी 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 पानी। मित्रहरू, अब ब्रुनोको इन्कम पाब्लोको भन्दा हजारौं गुणा बढी भयो। पाब्लोले त्यति मेहनत गरेर जति पैसा कमाएको थियो, ब्रुनोले 2 महिना 3 महिनामा त्यति पैसा कमाउन थाल्यो। मित्रहरू, अब मजाको कुरा यो हो कि पाब्लोले अब पैसा कमाउनको लागि बाल्टी बोकेर जानु पर्थ्यो, ब्रुनोले अब पैसा कमाउनको लागि बाल्टी बोकेर जानु पर्दैन। ब्रुनो अब साथीभाइहरूसँग घुम्न जाँदा, परिवारसँग रमाउन जाँदा, हस्पिटलमा बसेर बिस्तारामा बस्दाखेरि पनि ब्रुनोको इन्कम हुन्थ्यो भने पाब्लो अब बाल्टी भरेर गए मात्रै पानी आउँथ्यो। बाल्टी भर्न गएन भने उसको जीवनमा पानी आउँदैन थियो। उसको जीवनमा अब पैसाको झन जरुरत हुन्थ्यो, किनकि यो संसारमा जिउन भन्दा झन धेरै मर्न कठिन छ। हस्पिटलबाट डिस्चार्ज गरेर बाहिर आउन झन कठिन छ। त्यो समयमा पाब्लोसँग पैसा थिएन। मित्रहरू, त्यसैले यहाँ हामीले स्पष्टसँग बुझ्नुपर्ने कुरा यो हो कि हामीले पाब्लोका जसरी आफ्नो समय सही ठाउँमा लगाएका छौँ कि छैनौँ। मित्रहरू, आज हामी कहाँ छौँ भन्नुभन्दा पनि हामी कुन दिशामा लागेका छौँ भन्ने कुराले नै जीवनको निर्माण गरेको हुन्छ। आज हुन सक्छ तपाईँसँग समय कम होला, उमेर कम होला, 20-30 वर्षको उमेर होला, तर केही फरक पर्दैन। एउटा कदम उठाउनुले नै अर्को कदम अगाडि बढ्छ। मतलब बिहान सूर्य उदय हुन्छ नि, सूर्य हुँदा थोरै झिल्का आउँछ, त्यसपछि त्यो सूर्य बढ्दै आएर यति ताक्रम यति उज्यालो हुन्छ। मतलब एक कदम मात्रै चाल्नुले हामी अगाडि बढ्न सक्छौँ। मित्रहरू, यहाँलाई यो प्यासिभ इन्कमको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते।